कृषक कल्याण संगठनद्वारा आगामी 22 जुनको दिन एक दिवसीय कौशल मेलाको आयोजना गर्ने भएको छ। उक्त मेलामा बेरोजगारहरूलाई योजनाबारे जानकारी गराउने कार्य लगायत योजना अन्तर्गत प्रशिक्षण दिन, फरम भर्न अनि हालमा प्रशिक्षण लिइरहेका प्रशिक्षणार्थीहरूद्वारा निर्मित खाद्य सामग्री प्रदर्शन रहेको छ। संगठनका महासचिव विष्णु छेत्री, अध्यक्ष उपासना लावर अनि राजदीप प्रधानले आज एक पत्रकार सम्मेलनको आयोजना गरेर उक्त कुरा बताएका छन्।
अहिले जतिको बेरोजगारीको यो समस्या भइराखेको छ हामी सबै युथहरूमा, बेरोजगारी यति बेसी बढ्ता भइरहेको छ कि युथहरू घरि यता भट्किरहेको छ, घरि उता भट्किरहेको छ। उहाँहरू सबैलाई चाहिँ एउटा सही मार्गदर्शन दिएर उहाँहरूलाई एउटा स्वावलम्बन बनाएर सस्टेनेबल लाइभलीहुडको प्रति उहाँहरूलाई अग्रसर गर्नुको लागि चाहिँ कौशल मेलाको आयोजना हामीले गरेका हौँ। यो MSDE भन्छ, यो मिनिस्ट्री अफ स्किल डेभलपमेन्ट र एन्टरप्रेन्योरसिपको अन्डरमा आउँछ अनि नेसनल स्किल डेभलपमेन्ट कर्पोरेसनको अन्डरमा आउँछ यो। अनि प्रधानमन्त्री मोदीले नै हरी झन्डी दिनुभएको हो यो पर्टिकुलर स्किमलाई PMKVY भनेर। अनि यो स्किमको अन्तर्गत उहाँहरूले स्किल भन्ने चाहिँ कौशल चाहिँ के हो, कौशल विकास कसरी गर्नु सक्नुहुन्छ त्यसको बारेमा उहाँहरूले बुझ्नुहुनेछ। अनि यहाँ यो मेलामा हामीले उहाँहरूलाई यो पर्टिकुलर प्रोजेक्ट, यो PMKVY चाहिँ के हो, अन्त हामीले उहाँहरूलाई कस्तो प्रकारले चाहिँ के के चाहिँ गर्नु सक्छ। अब यहाँनिर हामीले अहिले फिलहाल हामीले दुईटा जब रोलमा हामीले काम गर्दैछौँ, जुन चाहिँ छ कमिस सेफ अनि छ food and beverage service training. यो दुईटा डिपार्टमेन्ट्समा उहाँहरूले कस्तो प्रकारले चाहिँ आफ्नो स्किललाई, आफ्नो कौशललाई कस्तो प्रकारले चाहिँ तिखार्नु सक्नुहुनेछ यसलाई अझै अगाडि। अनि फ्याकल्टीहरू हाम्रोमा राम्रो राम्रो हुनुहुन्छ, उहाँ फ्याकल्टीहरूले कस्तो प्रकारले हरेकवटा क्यान्डिडेट्सहरूलाई इन्डिभिजुअल अटेन्सन दिएर प्र्याक्टिकली हरेकवटा चिज सिकाएर अनि उहाँहरूलाई हामीले प्लेसमेन्ट पनि दिने गर्छौँ, राम्रो राम्रो जग्गामा प्लेसमेन्ट। किनकि बेरोजगारीको समस्या खालि अब गभर्मेन्ट इम्प्लोइमेन्ट मात्रै नभएर यो हिसाबले पनि हामीले यो बेरोजगारीको समस्यालाई हेर्नु सकिन्छ भनेर चाहिँ यो कौशल मेला अर्गनाइज गरेको। अनि यो कौशल मेलाको साथसाथै हाम्रो अहिले प्रेजेन्टली भएको स्टुडेन्ट्सहरूले उहाँहरूले आफ्नो प्रदर्शनी गरेर पनि देखाउनु हुनेछ तपाईँहरूलाई। उहाँहरूले एउटा फुड फेस्ट पनि अर्गनाइज गर्नुभएको छ, जहाँनिर थरी थरीको नाना प्रकारको खानेकुरा जस्तो भयो थाईको कुजिन भयो, जापानिज कुजिनहरू भयो, त्यो कुजिनहरू पनि उहाँहरूले त्यहाँनिर स्टल्सहरू राख्नुहुनेछ। अनि यो सबै कुराहरू कौशल मेलामा हुनेछ। साथसाथै कौशल मेलामा हामी तपाईँहरूलाई एउटा विविध प्रकारले एउटा क्लियर डिस्क्रिप्सन कि के हो यो डल्ले चिज, कस्तो प्रकारले अनि के प्रकारले तपाईँहरूले गर्नु सक्नुहुनेछ यो डल्ले। अब स्किल डेभलपमेन्ट भनेको चाहिँ के हो, स्किललाई कस्तो प्रकारले हामीले अगाडि बढाउनु सक्छ, अनि यो पर्टिकुलर प्रोजेक्टलाई हामीले के, अब हामी कालिम्पोङको जनताहरू मिलेर नै हाम्रो सबै जति पनि अब युथहरू हुनुहुन्छ, बेरोजगार युथहरूलाई अगाडि कसरी लगाऊँ, अगाडि कसरी उहाँहरूलाई अगाडि सारौँ भन्ने चाहिँ त्यो प्रयासमा चाहिँ हामी कालिम्पोङ कृषक कल्याण सङ्गठन अग्रसर बढिरहेका छौँ। अनि तपाईँहरू सबैजनाको पनि सहयोगिता अनि भाग्यता हामी चाहन्छौँ। धन्यवाद।
नर्मली जो फेयर गर्दछ त्यो फेयरमा चाहिँ हाम्रो नर्मली के के बनाउँछ नानीहरूले र यिनीहरूकोमा कस्तो खालको इच्छा ऊ छ, क्षमता छ, त्यो अनुसारले हामीले डिस्प्ले पनि गर्दैछ खानाको बारेमा। स्पेसली सानो सानो चिज जस्तै पुच्का भयो, पापडी चाट भयो, मोमो भयो, त्यहाँदेखि तपाईँको एक दुईवटा चिकन आइटम हुन्छ, त्यसमा चाहिँ किमा पाउ जस्तै भयो, त्यहाँदेखि तपाईँको चिकन थाई चिकन उहाँले पनि नयाँ नयाँ चिजहरू पनि देखाउँछ र त्यो सानो सानो डिस्प्ले हुन्छ र भेरी नर्मल चार्जमा हामीले वहाँनिर सेलमा राखिदिएको हुन्छ। अन्त त्यसमा हाम्रो बेकरी आइटमहरू पनि हुन्छ, जहाँ कि डोनटदेखि लिएर यो मेल्टिङ मोमेन्ट्सहरू सानो सानो चिजहरू बनाएको हुन्छ, त्यो पनि डिस्प्लेमा हुन्छ हाम्रोमा।
म सङ्गठनकै तर्फबाट विशेष 22 तारिक जो सम्पन्न हुन गइरहेछ कौशल मेलामा म विशेष कालिम्पोङ अनि कालिम्पोङ वरिपरिका सम्पूर्ण जनमानसलाई मिडियाको मार्फतबाट उहाँहरूलाई म निमन्त्रणा पनि उहाँलाई अगाडि सार्न चाहन्छु, ताकि उनीहरूले आएर यो हेर्नुहोस्। किनभने हरेक छोराछोरी जति पनि पढ्दैछन् सबैले सरकारी नोकरी पाउँदैनन् र अब आउने दिनमा विशेष गैर सरकारी मतलब विधामामै हामी समर्पित भएर कतिवटा काम गर्नुपर्ने आवश्यकता छ। किनभने 7% मात्रै हो जो सरकारी नोकरी, 93% गैर सरकारी उसमा नै हामीले मतलब आफ्नो विशेष लाइभलीहुडको लागि, जीविका अर्जनको लागि चाहिँ हामीले उपायहरू खोज्नुपर्छ। र यो कौशल जुन चाहिँ मेला छ, विशेष कौशलगत ट्रेनिङको माध्यमबाट यी सबै आयामहरूसँग जोड्ने भारत सरकारले एउटा प्रयास पनि गरेको छ र जो सराहनीय छ, किनभने धेरै गरिब तबकाका नानीहरूलाई यो निःशुल्क ट्रेनिङ पनि प्रोभाइड गरेको छ। र त्यस दिन हामी ओपन एउटा रेजिस्ट्रेसन पनि राख्छौँ, किनभने नेक्स्ट ब्याच हामी जुन चाहिँ छ त्यो चाहिँ 27 जुनदेखि सुरु गर्न लागिरहेको छौँ। र त्यो कौशल मेलाको दिन पनि जति पनि छोराछोरीहरू जसले यसमा रुचि राख्छन् र उनीहरूले यो ट्रेनिङ गर्न चाहन्छन् भने उनीहरूले आउँदाखेरि आफ्नो मतलब भोटर आइडेन्टिटी कार्ड, मार्कसिट सँगसँगै उनीहरूको फोटो र आधार कार्ड, यी सबै चिजहरू चाहिँ उहाँहरूले लिएर आउनुभयो भने त्यही दिन रेजिस्ट्रेसन हुन्छ। र 27देखि दोस्रो ब्याच, अहिले 120 जनाको ब्याच चलिरहेको छ र 27देखि अर्को 120को ब्याच पनि हामी सुरु गरिरहेको छौँ। र यो एउटा ओपन इन्भिटेसन सबैको लागि हो, र स्पेसली आमा बाबु जति पनि नागरिकहरू छन् कालिम्पोङका र कालिम्पोङ वरिपरिका, उहाँहरूले पनि आएर यसो हेरिदिउन्, यसलाई बुझिदिउन् के कस्तो रहेछ भनेर। किनभने विशेष हाम्रो यो क्षेत्र एउटा पर्यटनको क्षेत्र हो, पर्यटकीय स्थल पनि हो र पर्यटनले नै धेरैको घर धान्ने गरेको पनि छ। र यी नानीहरू जति पनि सिकेर बाहिर जान्छन्, काम गर्छन्, भोलिको दिनमा आएर यसलाई नै उनीहरूले सिस्ने काम पनि गर्छ। त्यसले गर्दाखेरि एउटा दह्रो तपाईँको मानव संसाधन पनि निर्माण हुने गर्छ। त्यही भनेर नै हामीले विशेष यो दुईवटा जब रोललाई सुरु गरेको छ र आउने दिनमा अरू जब रोललाई पनि हामीले यसमा यसलाई इन्क्लुड गर्ने चाहिँ छौँ। र मूल कुरा चाहिँ त्यही नै हो, तपाईँको विशेष सबैलाई आग्रह छ, निमन्त्रणा छ, सबैले आइदिने, हेरिदिने, बुझिदिने र सबैको सहयोग पनि हामी चाहन्छौँ, ताकि जो बेरोजगार समस्या जो काली लाग्दो स्तर, एउटा डरलाग्दो स्थितिमा उभिएको छ, छोराछोरीहरूको भविष्य एउटा अन्धकारमय छ, तर त्यसलाई कसरी हुन्छ अलिकति भए पनि एउटा उज्यालो छर्ने काम चाहिँ हामी गर्दैछौँ र तपाईँहरूको पनि सहयोग यसमा चाहिँ चाहिएको छ। जति पनि स्टुडेन्टहरू छ, नानीहरू छ, उनीहरूले हातले बनाएको चिज सँगसँगै हरेक सन्डे यहाँनिर तपाईँको फुड प्रोसेसिङमाथि ट्रेनिङ हुन्छ, जो चाहिँ विशेष गाउँ बस्तीका महिलाहरूलाई जो कृषक कल्याण सङ्गठनको सदस्यहरू छन् उनीहरूलाई दिने गर्छन्। र जस्तो अचारहरू भयो, तपाईँको जाम भयो, जेली भयो, मालमेट भयो, वाइन भयो तपाईँको, र अरू धेरै कुराहरूलाई पनि हामीले समावेश गरेको छौँ, ताकि घरमै बसेर पनि दुई पैसा उनीहरूले कमाओस् भनेर। र त्यो पनि त्यस दिन हामीले प्रदर्शनीमा राख्नेछौँ र ती महिलाहरूले पनि यसमा भाग चाहिँ लिनेछन्।